संघ, प्रदेश र स्थानीय निकाय गठन पश्चात तीव्र आर्थिक विकास हुने आशा सबैमा हुनु स्वाभाविक नै भए तापनि उद्योग व्यवसाय क्षेत्रमा व्याप्त समस्या समाधानमा परिणाममुखी पहल हुन सकेको थिएन। विगतदेखि नै उद्योग व्यवसाय क्षेत्रले भोग्दै आएका बैंक ब्याज, लो भोल्टेज ट्रिपिङ, स्थानीय निकायको कर शुल्क, बढ्दो उत्पादन लागत जस्ता बाधा र व्यवधान यथावत नै थियो। निजी क्षेत्र नीतिगत र प्रक्रियागत जटिलताको भुमरीमा रुमलिन बाध्य थियो। समस्या समस्याको सागरमा डुबेका निजी क्षेत्रले समस्यालाई नीति निर्माण तहमा पुर्याउन दर्बिलो नेतृत्वको आवश्यकता महसुस हुँदै आएको थियो। यस अवस्थामा सामान्य किसान परिवारमा जन्मिएर श्रमिकको रूपमा सङ्घर्षपूर्ण यात्रा प्रारम्भ गरी व्यावसायिक जीवनमा प्रवेश गर्नुभएका कर्मशील उद्योगी भीम घिमिरेले संगठनको कार्य समिति सदस्य हुँदै अध्यक्षसम्मको यात्रा तय गरी 2075 साल असार 22 गते पदभार ग्रहण गर्नुभयो। त्यसयता उहाँ समक्ष एकातिर स्वर्णिम इतिहासको जगमा स्थापित संगठनको साखलाई जोगाइराख्नुपर्ने चुनौती थियो भने अर्कातर्फ उद्योग व्यवसाय क्षेत्रको समस्यालाई प्राथमिकताका साथ समाधान गर्ने अवसर पनि थियो। नवनिर्वाचित अध्यक्ष भीम घिमिरेले पदस्थापनमा भावी कार्ययोजना सहितको मार्गचित्र प्रस्तुत गरी आफ्नो नेतृत्वमा रहेको कार्य समितिको साथ र सहयोगमा उद्योगी व्यवसायीको चाहनामा खरो उत्रने भीष्म प्रतिज्ञा सहित निजी क्षेत्रमा व्याप्त समस्यालाई समाधान गर्न परिणाममुखी पहल गर्ने अठोट लिई कार्य प्रारम्भ गर्नुभयो। निजी क्षेत्रले वर्षौंदेखि उठाएका विषयहरू सम्बोधनमा राज्यले तदारुकता नअपनाएको निष्कर्षसहित नीति निर्माण तहमा ठोस पहल गर्ने उद्देश्यका साथ 11 उद्योग वाणिज्य संघका प्रतिनिधिहरू समेतको सहभागितामा संगठनको अध्यक्षको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत आर्थिक क्षेत्रसँग सरोकार राख्ने 7 विभागीय मन्त्रीहरू, सभासदहरू, 10वटा मन्त्रालयका सचिवहरू, 11वटा विभागका महानिर्देशकहरू, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकको उपस्थितिमा प्रधानमन्त्री निवास बालुवाटारमा उद्योगी व्यवसायीहरूको समस्या र समाधानका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभयो। संगठनको तर्फबाट प्रस्तुत भएका कार्यपत्रबाट प्रभावित भई सम्माननीय प्रधानमन्त्रीले निजी क्षेत्रको समस्या समाधानका लागि तत्काल उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको समेत प्रतिनिधित्व रहने गरी अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गराई समितिबाट पेश भएको प्रतिवेदनका आधारमा समस्यालाई क्रमशः समाधान गरिँदै लगिएको छ। यसैगरी उद्योग व्यवसाय क्षेत्रले थेग्न नसक्ने अवस्थामा पुगेको बैंक ब्याज दर नियन्त्रणका लागि संगठनको नेतृत्वमा दुई सूत्रीय माग राखी चरणबद्ध आन्दोलनको घोषणा गरिएको थियो। आन्दोलनबाट ध्यान आकृष्ट भई तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी क्षेत्रले उठाएका केही विषयहरू तत्काल र अन्यलाई आवश्यकता अनुसार सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। निरन्तर पहलकै परिणाम स्वरूप मौद्रिक नीतिमा निजी क्षेत्रलाई राहत पुग्ने गरी बैंकको सावा ब्याज भुक्तानीको समयावधि थप गरियो भने यस क्षेत्रको राहतका लागि पुनर्कर्जाको व्यवस्था गरिएको छ। यसैगरी बीमा कम्पनीहरूको अघोषित सिन्डिकेट प्रणालीको अन्त्यका लागि संगठनले निरन्तर पहल गर्दै आएको छ। स्थानीय निकायहरूको कर शुल्क न्यूनीकरणका लागि संघीय, प्रदेश सरकार र स्थानीय निकायहरूसँग समन्वय गरी शुल्क परिमार्जन गर्न संगठन सफल भएको छ। लो भोल्टेज ट्रिपिङ लगायतका विद्युतीय समस्या समाधानका साथै विद्युतीय पूर्वाधार निर्माणका लागि प्रभावकारी पहल गरिँदै आएको छ भने कटहरी रंगेली क्षेत्रका उद्योगहरूको समस्यालाई न्यूनीकरण गर्न यस अवधिमा सफलता प्राप्त भएको छ। यसका साथै लकडाउन र निषेधाज्ञाको असहज अवस्थामा उद्योगहरूले भुक्तानी गर्नुपर्ने विद्युत डिमान्ड शुल्क छुटको व्यवस्था गरिएको छ। महानगरपालिकाको वडा नम्बर 3 स्थित सत्यनारायण मन्दिर सञ्चालन समितिको जग्गा लिजमा लिई अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माणका लागि प्रदेश सरकार, विराटनगर महानगरपालिका, उद्योग संगठन मोरङ र मोरङ व्यापार संघ बीच सहमति भई निकट भविष्यमा शिलान्यास गरी कार्य प्रारम्भको अवस्थामा पुर्याइएको छ। त्यसैगरी विराटनगरको विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन संघीय र प्रदेश सरकार समक्ष गरेको पहल स्वरूप जग्गा अधिग्रहणको कार्य अगाडि बढिसकेको छ।
विराटनगरको रानी क्षेत्रमा मौलिक चिनारी र पहिचान सहितको नेपाल प्रवेशद्वार निर्माणका लागि डिजाइन स्वीकृत भई कार्य प्रारम्भको अवस्थामा पुगेको छ भने स्वागतद्वारमा संगठनको समेत लोगो रहने गरी प्रदेश र स्थानीय सरकारसँग साझेदारी र समन्वय गरिएको छ। विराटनगरको महेशपुरसम्म निर्माण हुने रेलवे परियोजनाको जग्गा मुआब्जा विवादलाई यथाशीघ्र समाधान गरी निर्माण कार्य प्रारम्भ गर्न संघीय सरकारको ध्यान आकृष्ट गराउन संगठन सफल भएको छ। नयाँ उद्योगको विकास, विस्तार र स्थापनाका लागि आवश्यक सम्पूर्ण पूर्वाधार सुविधा सहितको सुनसरीको अमडुब्बामा रहेको साल्ट ट्रेडिङको 650 बिघा जग्गामा क्रस बोर्डर औद्योगिक क्षेत्र निर्माण गर्न संगठनले गरेको पहल र प्रयास स्वरूप यसै आर्थिक वर्षमा सम्भाव्यता अध्ययन कार्य प्रारम्भ गर्न संघीय र प्रदेश सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। 2076 फागुन 2 गतेदेखि 10 गतेसम्म विराट एक्सपो कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गरी ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न गरेको छ। विराटनगरको गौरव र प्रतिष्ठाका रूपमा रहेको विराट एक्सपोले उद्योग व्यवसायको उत्पादनको बजार प्रवर्धनमा सहयोग पुगेको छ। एक्सपोलाई अन्तर्राष्ट्रिय स्तरको पहिचान दिलाउन ब्रान्डका रूपमा स्थापित गर्न संगठन सफल भएको छ। त्यसैगरी उत्पादनमूलक उद्योगले प्रयोग गर्ने डिजलमा लाग्दै आएको दोहोरो भ्याट हटाई भ्याट रकम समायोजन गर्ने साबिकको व्यवस्था कायम गराउन सरकारका साथ सकारात्मक पहल भएको छ। उद्योग व्यवसाय क्षेत्रको आवश्यकता अनुरूप जनशक्ति उपलब्ध गराउने अभिप्रायले संगठनले दुहुबी नगरपालिका बुढीगंगा गाउँपालिकासँगको सहकार्यमा तथा एन्स्योर परियोजनाको सहयोगमा रोजगार मेलाको आयोजना गरी 500 भन्दा बढीलाई रोजगारी दिलाउन सफल भएको थियो। निजी क्षेत्रको समस्यालाई सामूहिक रूपमा उठाई यस क्षेत्रको सम्वर्धन र प्रवर्धनमा योगदान पुर्याउने उद्देश्य लिई समान उद्देश्य बोकेको मुलुककै जेठो संस्था मोरङ व्यापार संघका साथ कार्यगत एकता गरी सम्बन्ध थप प्रगाढ बनाउँदै लगिएको छ। यस अवधिमा उद्योग वाणिज्य संघहरूलाई एकबद्ध बनाई समस्या समाधानका लागि सरकार समक्ष सामूहिक पहल गर्ने उद्देश्य लिई कोशी कोरिडोरका जिल्ला नगर उद्योग वाणिज्य संघहरूको भेला गरी हिले घोषणापत्र जारी गरी समस्या समाधानमा सकारात्मक सुरुवात गरिएको छ। कोभिड-19 को महामारीको समयमा उद्योग व्यवसायहरूको सहज सञ्चालनका लागि संगठनले निरन्तर सहजीकरण गरेको थियो भने सामाजिक उत्तरदायित्व वहन गर्दै विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीको पहलमा नागरिक समाज, उद्योगी व्यवसायीहरूका साथ समन्वय गरी PCR machine, RN extraction मसिनका साथै स्वास्थ्य उपकरण तथा स्वास्थ्य सामग्रीहरू सहयोग स्वरूप उपलब्ध गराएको थियो। त्यसैगरी नीतिगत र प्रक्रियागत जटिलतालाई समाधान गर्न संगठनले संघीय सरकार, प्रदेश सरकार, स्थानीय निकायहरूका साथै सम्बन्धित सरोकारवाला निकायहरूमा निरन्तर पहल गरी आफूलाई थप क्रियाशील बनाउँदै लगेको छ भने यस क्षेत्रमा क्रियाशील सबै ट्रेड युनियनहरूका साथ छलफललाई निरन्तरता दिई श्रम समस्या समाधानमा परिणाममुखी पहल गर्दै आएको छ। संगठनले यस क्षेत्रमा क्रियाशील 62वटा संघ संस्थाहरूको साथ र सहयोगमा विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गराउन सफल भएको छ। दक्ष जनशक्ति उत्पादनका लागि एन्स्योर, CTEVT, Helvetas लगायतका परियोजनाहरूसँग सहकार्य गरी औद्योगिक प्रशिक्षार्थी कार्यक्रम सुरुवात गरिएको छ भने काम खोज्ने र काम दिने बीच समन्वय गराउन कर्मशील.com नामक जब पोर्टल संगठनले सञ्चालनमा ल्याएको छ भने उद्योगहरूको आवश्यकता अनुसार विषयगत तालिमहरू सञ्चालनलाई निरन्तरता दिएको छ। यसै अवधिमा संगठनको सचिवालय भवनलाई मर्मत सम्भार तथा पुनर्निर्माण गरी भित्री तथा बाहिरी भागलाई सौन्दर्यकरण गरी आकर्षक बनाउने कार्य सम्पन्न गर्नुका साथै लामो समयदेखि पेन्डिङमा रहेको संगठनको सचिवालय भवनको घर नक्सा पासलाई अद्यावधिक गरी नियमित गरिएको छ। स्वर्गीय जुद्धबहादुर श्रेष्ठको नेतृत्वमा स्थापित संगठनको वर्तमान कार्य समितिले हाटखोला स्थित परम विश्रान्ति घाटमा वृक्षारोपण गरी पहिलोपल्ट स्थापना दिवस मनाउन प्रारम्भ गरेको छ।
उद्योग व्यवसाय क्षेत्रको सम्वर्धन र प्रवर्धनका लागि पुर्याएको योगदानकै कारण अध्यक्ष भीम घिमिरेको नेतृत्वमा रहेको यो संगठन नेपाल उद्योग वाणिज्य महासंघको 53औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसको अवसरमा मुलुककै उत्कृष्ट उद्योग वाणिज्य संघ हुन सफल भएको छ। स्वर्णिम इतिहासको जगमा स्थापित यस संगठनले स्थापना कालदेखि वर्तमानसम्मको यात्रा तय गर्दा निजी क्षेत्रको हितलाई सर्वोपरि दिई नीति निर्माण तहमा गरेको पहल र प्रयत्नकै कारण निजी क्षेत्रको अग्रणी संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। अध्यक्ष भीम घिमिरे र सम्पूर्ण कार्य समितिले पदस्थापनको समयदेखि हालसम्मको यात्रा तय गर्दा उद्योग व्यवसाय क्षेत्रको विकास र विस्तारका साथै समस्या समाधानका लागि बुद्धि, विवेक र समयलाई इमान्दारीका साथ अर्पण गरी आफूहरू अथक योद्धाको रूपमा रहेको परिचित गराउनु भएको छ। आधा दशकभन्दा बढीको यात्रा तय गरिसकेको यस संगठनको स्वर्णिम इतिहासको पुस्तकमा एक स्वर्णिम अध्याय थप्न वर्तमान अध्यक्ष भीम घिमिरे र सम्पूर्ण कार्य समिति यस अवधिमा सफल भएको छ।
सबैमा नमस्ते। यहाँहरूले अहिले प्रस्तुत गरेको भिजुअल अवलोकन गरिदिनु भयो, यसप्रति पनि म आभार व्यक्त गर्दछु। उद्योग सङ्गठन मोरङको स्थापना कालदेखि अहिलेसम्म हरेक अध्यक्षज्यूहरूको नेतृत्वले एउटा सफलता चुमेको छ, सफलता प्राप्त गर्नुभएको छ। त्यसै गरी अहिले मेरो नेतृत्वमा पनि 2075 साल जेठ 26 गते पश्चात अहिलेसम्म भएर गरेका गतिविधिहरू हामीले संक्षिप्त रूपमा प्रस्तुत गऱ्यौँ र यहाँहरूको हात हातमा दिएको हाम्रो कार्यप्रगति विवरणले पनि प्रष्ट पार्ने नै छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु, जसको उत्साह, जसको हौसला र जसको प्रेरणाले आज उद्योग सङ्गठन मोरङले यो उचाइ प्राप्त गरेको छ। यो उचाइ प्राप्त गर्न हाम्रो नेतृत्वलाई सफल बनाउन, देश र विदेशसम्म पनि चिनारी देखाउन, चिनारी गर्न सहयोग पुर्याउनु हुने सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषद, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्री परिषद र विराटनगर महानगरपालिका लगायत आसपासका नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य क्षेत्रका सम्पूर्ण आदरणीय निजी क्षेत्रका नेतृत्ववर्ग, मोरङ व्यापार सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष र टिम, उद्योग सङ्गठन मोरङका आदरणीय पूर्व अध्यक्षहरू, कार्य समितिका साथीहरू, सम्पूर्ण आदरणीय महानुभावहरूमा यो कार्यकाल सफल बनाउन यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाह गर्नुभएको भूमिका, हामीलाई दिनुभएको प्रेरणा, मार्गदर्शनप्रति पुनः एकचोटि हार्दिक आभार व्यक्त गर्दै सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरूले उद्योग सङ्गठन मोरङले गरेका गतिविधिहरू सञ्चारको माध्यमबाट सम्प्रेषण गरी आम जनसमुदायमा बुझाउने प्रयत्न गर्नुभएको छ। पत्रकार जगतलाई पनि म विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। म विशेष आभार व्यक्त गर्न चाहन्छु मेरो नेतृत्वलाई सफल पार्न आफू पूर्व अध्यक्ष भएर पनि आफ्नो व्यापार व्यवसायलाई थाती राखेर उद्योग सङ्गठन मोरङका गतिविधिमा हरेक गतिविधिमा मलाई साथ र सहयोग पुर्याउने संरक्षण तथा सल्लाहकार समितिका संयोजक आदरणीय पूर्व अध्यक्ष सुशील धनावत र उहाँको नेतृत्वमा रहेको पूर्व अध्यक्षको टिमप्रति पनि आभार व्यक्त गर्दछु। र म धन्यवाद नदिई सक्दिनँ मेरो अध्यक्षीय सल्लाहकार समितिका संयोजक श्रीनिवास सारडा र हाम्रो सहयात्री मोरङ व्यापार सङ्घका पूर्व अध्यक्षद्वय पवन सारडा र महेश जाजु ज्यूप्रति म आभार व्यक्त नगरी सक्दिनँ, किनकि उहाँहरूको सहयोग र साथले आज यो अवस्थामा उद्योग सङ्गठन मोरङलाई पुर्याउन सहयोग पुगेको छ। त्यसै गरी मेरो श्रीमती अजिता बराल र छोरा र बुहारीहरू ले पनि मलाई सहयोग पुर्याएकोमा उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। धन्यवाद।